आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित महान दयालु परमेश्वर, हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ यस समयमा। हामी जुन वचन पहिलो पत्रुसबाट हामी हेर्न गइराखेका छौँ, हामी सुन्ने सबैको साथमा तपाईँ रहनुहोस्। सुनेर हृदयमा राखेर त्यो अनुसारको जीवन बिताएर तपाईँ प्रभुको आराधना गर्न सकौँ र बोल्नुमा पनि प्रभु पवित्र आत्मा तपाईँले मलाई सहायता गर्नुहोस्, यही प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, तपाईँहरूको बाइबल पहिलो पत्रुस खोल्नुहोस्। मसँगै तपाईँले पहिलो पत्रुस 2 अध्याय, फर्स्ट पिटर च्याप्टर 2। हुन्छ, पहिलो पत्रुस 2 अध्याय हामी आज 13 देखि हेर्छौँ। 13 देखि लिएर हामी 17 पदसम्म हेर्नेछौँ। 13 पद, 13 देखि 17 पदसम्म है, 2 अध्यायको। हुन्छ, म पढ्नेछु, तपाईँले आफ्नो बाइबलमा हेर्नुहोला। प्रभुका निम्ति आफैलाई मानिसको हरेक शासन प्रबन्धको अधीनतामा सुम्प, चाहे राजाको अधीनतामा होस्, किनकि उनी सर्वोच्च हुन्, चाहे शासकहरूको अधीनतामा होस्, किनकि यिनीहरू कुकर्मीहरूको दण्डका निम्ति र असल काम गर्नेहरूका प्रशंसाको निम्ति उनीद्वारा पठाइएका हुन्। किनकि परमेश्वरको इच्छा यही हो, तिमीले असल काम गरेर मूर्ख मानिसहरूको अज्ञानतालाई चुप पारिदेऊ, स्वतन्त्र मानिसहरू जस्तो, तर त्यो स्वतन्त्रता वैभवलाई ढाकछोप गर्ने चिजको रूपमा प्रयोग नगर, तर परमेश्वरको दासहरू जस्तो सबैलाई आदर गर, भाइबन्धुहरूलाई प्रेम गर, परमेश्वरको डर मान, राजालाई आदर गर। आमेन। सो परमेश्वरको वचन पढाइमा हामीलाई आशिष दिउन्। सो विगत अस्तिको हप्ता हामीले के हेर्दै थियौँ भन्दाखेरि हामी जो प्रभु येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भन्दाखेरि कर्नर स्टोन हुनुहुन्छ, अथवा परमेश्वरले चुनेको, उहाँले छानेको एउटा ढुङ्गा हुनुहुन्छ, जहाँ चाहिँ चर्चेसहरू बिल्ड भएका छन्। सो चर्च कहाँ बिल्ड हुन्छ भन्दाखेरि येशू ख्रीष्टमा बिल्ड हुन्छ, जो चाहिँ चर्चको फाउन्डेसन हो, जग हो। सो उहाँमा आएको कारणले गर्दाखेरि हामीले स्पिरिचुअल प्रिभिलेजहरू हामीले पाएका छौँ। त्यो चाहिँ के हो भन्दाखेरि उहाँमा आएको कारणले गर्दा हामी जीवित पत्थर बनिएका छौँ। अनि अर्को भनेको के हो भन्दाखेरि पुजारी भएका छौँ, चुनिएका वंश भएका छौँ, पवित्र जाति भएका छौँ। हामीलाई अन्धकारका कुराहरूबाट प्रभु येशू ख्रीष्टले, परमेश्वरले हामीलाई छुटकारा दिएर ज्योतिमा ल्याउनु भयो। यी कुराहरू अस्ति हामीले हप्तामा हेर्दै थियौँ। सो 13 देखि आज हामी हेर्दै जान्छौँ। अनि 13 देखि सर हामी 18मा, 13 देखि 17, 18, 19, 20, 21 हामी हेर्दै जान्छौँ। सो पहिलो हामी यहाँ हेर्छौँ, के छ भन्दाखेरि मानिसले बनाएको मान्छेहरूको अधिकारी अथवा उच्च पद अधिकारी, जो देशको एउटा नियम हुन्छ, ल हुन्छ, अथवा त्यो देशको राजा हुन्छ, प्रेसिडेन्ट हुन्छ, उहाँहरूको अधीनतामा सुम्पिने कुराहरू हामी आज हेर्छौँ। सो 13 अध्यायमा हामीले पढेअनुसार प्रभुका निम्ति आफैलाई मानिसको हरेक शासनको अधीनतामा सुम्प, चाहे राजाको अधीनतामा होस्, किनकि उनी सर्वोच्च हुन्। सो पहिला हामीले विचार गर्नुपर्ने कुरा के हो भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई विश्वास गरे पछाडि, प्रभु येशू ख्रीष्टमा हामी आए पछाडि, उहाँलाई ग्रहण गरेर विश्वास गरे पछाडि हामी के भयौँ भन्दाखेरि पावलले भनेअनुसार हामी स्वर्गको नागरिक भएका छौँ। स्वर्गको नागरिक भनेको स्वर्ग जाने हामीले बाटो पत्ता लगाएका छौँ, जहाँ चाहिँ हामी स्वर्ग जाने निश्चित छ। येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू संसारको होइन हौ, तिमीहरू संसारको हुँदो त संसारले चिन्ने थियो। चेलाहरूले त्यसो भन्नुभयो होइन, संसारको होइन। सो पहिलो हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि संसारमा हाम्रो कुनै पनि भाग छैन, हामी चाहिँ स्वर्गको भइसक्यौँ। जुन दिन हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ त्यही दिन हामी चाहिँ स्वर्गको एउटा पवित्र जन भइसक्यौँ, जो चाहिँ पत्रुसले हामीलाई अगाडिको खण्डमा हामीलाई बताएका छौँ। सो पहिलो पत्रुसमा तपाईँले हेर्नुभयो भने यो कसलाई लेखिएको थियो भन्दाखेरि त्यो व्यक्तिलाई लेखिएको थियो जो चाहिँ आफ्नो देश छोडेर विभिन्न ठाउँमा छरपष्ट भएर बसेको थियो, छरपष्टै भएर बसेको थियो, उनीहरूको आफ्नो देश थिएन। त्यतिखेर पावलले भन्दैछ, तिमीहरूको देश नभए तापनि तिमीहरूको एउटा देश छ जो चाहिँ स्वर्गीय देश, जो प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ। सो पहिला हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामी स्वर्गको नागरिक भएका व्यक्तिहरू हौँ। सो हामीलाई संसारमा कुनै पनि, संसारको कुनै थोकमा हाम्रो भाग छैन।
हामी यहाँबाट अलग गरेर छुट्याएको जाति हो। त्यो कारणले गर्दा पवित्र जाति भन्नुको कारण त्यो हो, हामी चाहिँ अलग गरिएको जाति हो, हामी छुट्याइएको जाति हो, हामी संसारदेखि टाढो भएको जाति हो। संसारको दबावमा, संसारको हरेक कुराहरूमा हाम्रो कुनै पनि भाग छैन, किनभने हामी चाहिँ संसारको होइन, तर हामी चाहिँ स्वर्गको भइसकेका छौँ। आमेन। तर यहाँनिर पावलले तपाईँलाई हेर्नुभयो भने पत्रुसले एउटा एकदमै साधारण, एकदमै सिम्पल एउटा के दिएको छ भन्दाखेरि आज्ञा दिएको छ। हामी स्वर्गको नागरिक त भयौँ। यसको मतलब के हो भन्दाखेरि धेरै जस्तो मानिसहरू चाहिँ के भन्छ भने हामी त स्वर्गको संसारको होइनौँ, हामी संसारको कुनै पनि थोकहरू मान्दैनौँ, कानुन मान्दैनौँ, इत्यादि कुराहरू हामी कसैलाई आदर पनि गर्दैनौँ, कसैको अन्डरमा रहने म व्यक्ति होइन, किनभने म चाहिँ परमेश्वरले मलाई संसारबाट अलग गरेर स्वर्गको नागरिक बनाइसकेको छ, अब म संसारमा कुनै पनि त्यो अधीनतामा म बस्दिनँ भनेर हामीलाई लाग्छ। तर हामीले यहाँनिर हेर्ने हो भने परमेश्वरले त्यो चाहनुहुन्न, किनभने हामी चाहिँ कस्तो जाति हो भन्दाखेरि दुईवटा सिटिजन्स होल्ड गरेको व्यक्ति हो। एउटा के हो भन्दाखेरि एउटा स्वर्गको नागरिक हो, अर्को के हो भन्दाखेरि हामी जुन ठाउँमा छौँ, जुन देशमा छौँ, त्यो देशको पनि हामी एक नागरिक हौँ। विश्वास गर्ने बित्तिकै तपाईँ त स्वर्ग पुग्नु भएको छैन नि त, तपाईँ त संसारमै हुनुहुन्छ। संसारदेखि हामी अलग गरियो, तर हामी संसारमै छौँ। त्यो कारणले गर्दाखेरि हामीले यो बुझ्नु पर्यो कि हामी स्वर्गको नागरिक हौँ, साथसाथै हामी संसारमा भएको कुनै पनि एउटा ठाउँमा देशको पनि एउटा नागरिक हौँ। त्यो कारणले गर्दाखेरि पत्रुसले हामीलाई एकदमै साधारण एउटा आज्ञा दिएको छ। त्यो चाहिँ के हो भन्दाखेरि आफैलाई मानिसहरूको हरेक शासनको अधीनतामा आफैलाई सुम्प, अधीनतामा सुम्प, हरेक शासनको अधीनतामा सुम्प। त्यो चाहिँ के हो भन्दाखेरि आज्ञा हो। यसको मतलब के हो भन्दाखेरि अब म स्वर्गको नागरिक भए म मान्दिनँ भन्ने होइन, तर हामीलाई आज्ञा यो छ कि हामी चाहिँ जुन देशमा छौँ त्यो देशको अधीनतामा हामी रहनु पर्यो। त्यो कारणले गर्दाखेरि रोमी 13मा तपाईँले हेर्नुभयो भने, म सरल पढिदिन्छु, तपाईँले खोलिरहनु पर्दैन। रोमी 13मा पनि पावलले हामीलाई यही कुरा बताउँछ कि हरेक मानिस उच्च अधिकारीहरूको अधीनतामा रहोस्, किनकि कुनै अधिकारी नै छैन जो परमेश्वरबाटको होइन। सो यहाँ पनि पावलले पनि भन्नु खोजेको के हो भन्दाखेरि हरेक मानिस चाहिँ उच्च अधिकारीहरूको के गर्नु अरे, अधीनतामा आफैलाई सुम्प, अधीनतामा रहनु पर्यो। यो कुराले हामीलाई के बताउँछ भन्दाखेरि जसरी परमेश्वर चाहिँ सबै अधिकारीहरूको, सबै राजाहरूको पनि महाराजा, राजाहरूको पनि राजा, सबै देशहरूको देश चलाउनेहरूको पनि माथि चाहिँ को हुनुहुन्छ भन्दाखेरि सबैलाई रुल गर्नुहुने परमेश्वर हाम्रो पिता हुनुहुन्छ। जसरी हामी स्वर्गको नागरिक भएर परमेश्वरको अधीनतामा रहन्छौँ, जसरी हामी स्वर्गको नागरिक भएर परमेश्वरको हरेक कुराहरू हामी मान्छौँ, त्यसरी नै उहाँबाट नियुक्त भएको व्यक्तिहरू जो देश चलाउनको निम्ति नियुक्त भएको छ उनीहरूको अधीनतामा पनि हामी बस्नु पर्यो। किन बस्नु पर्यो? पावलले सिम्पल भनेको छ, मेरो लागि होइन, तपाईँको लागि होइन, कसै छरछिमेकीको लागि होइन, तर कसरी हामी अधीनतामा बस्ने भन्दाखेरि यो चाहिँ सबै कसको लागि हो भन्दाखेरि प्रभुको निम्ति हो। यसले भन्नु खोजेको के हो भन्दाखेरि जब हामी हरेक शासनहरूको, हरेक लहरूको, हरेक कानुनहरूको अधीनतामा हामी बस्छौँ, उनीहरू कानुनहरू फलो गर्छौँ, मान्छौँ भने यसले चाहिँ के हुन्छ भन्दाखेरि प्रभुको निम्ति भनेको चाहिँ यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ यसले चाहिँ प्रभुलाई आदर हुने रहेछ। आमेन। के हुने रहेछ अरे? प्रभुलाई आदर हुने रहेछ। अब आदर कसरी गर्ने भन्दाखेरि आदर चाहिँ यस प्रकारले गर्नु पर्यो कि उहाँले खटाएको जो शासकहरू हुन्छ, उहाँले खटाएको जो अधिकारीहरू हुन्छ, उहाँले खटाएको राजा हुन्छ, प्रेसिडेन्ट हुन्छ, त्यो देशमा हामी उहाँहरूले बनाएको नियम अनि कानुनहरूमा बस्नु पर्यो। किनभने यसले चाहिँ प्रभुको आदर हुन्छ। यसले चाहिँ this is the way, जो चाहिँ हामी प्रभुलाई आदर गर्ने एउटा वे हो। त्यो कारणले गर्दा अब हामी क्रिस्चियन भएको जातिले हामीले यो बुझ्नु पर्यो कि हामी स्वर्गको नागरिक भए तापनि हामी देशको पनि एक नागरिक हौँ। जसरी हामी स्वर्गको नागरिक भएर स्वर्गीय कुराहरूमा हामी एकजोट भएर लागि पर्छौँ, स्वर्गको नागरिक भएर प्रभुलाई कसरी खुसी पार्ने, प्रभुको कसरी आदर गर्ने, प्रभुले भनेको कसरी मान्ने भनेर जसरी हामी त्यो कुराहरू गर्छौँ, त्यसरी नै हामी एउटा देशको नागरिक भएको कारणले गर्दा यो देशमा गर्नुपर्ने कुरा जो हाम्रो जिम्मेवार छ त्यो चाहिँ हामीले गर्नुपर्छ। किनभने रोमीको पुस्तक 13 भनेअनुसार कुनै अधिकारी छैन जो चाहिँ प्रभुबाट होइन। सो सबै अधिकारीहरू चाहिँ कसले खटाउनु भयो, कसले नियुक्त गर्नुभयो भन्दाखेरि प्रभुले नियुक्त गर्नुभयो, परमेश्वरबाट उनीहरूलाई खटाइएको। अनि यहीँ तपाईँले हेर्नुभयो भने किन खटाइयो भन्दाखेरि त्यो चाहिँ किन हो भन्दाखेरि कुकर्मीहरूलाई दण्ड दिन र असल कामहरू गर्नेलाई प्रशंसा गर्नको निम्ति खटाइएको। मानिलिनुहोस्, देशमा कानुनै छैन भने त्यो देश कस्तो हुन्छ? मार्नेको पनि मार्नेलाई पनि केही छैन, व्यभिचार गर्नेहरूलाई पनि त्यस्तो केही छैन भने यो देशमा हामी बस्न सक्छौँ? सक्दैन नि। आज हामी पिसफुल्ली किन बसिराखेको छौँ भन्दाखेरि एउटै मात्रै कारण हो, त्यो चाहिँ यो देशको एउटा कानुन दह्रो भएको कारणले गर्दा। किन कानुन बनाइयो भन्दाखेरि त्यो चाहिँ परमेश्वरको निम्ति होइन, त्यो अधिकारीहरूको निम्ति होइन, ताकि मान्छे शान्तिसँगले रहोस्, ताकि मान्छे एउटा खुसी साथ बाँचोस् भनेर त्यो कानुन नियम अनि नीतिहरू बनाइयो। अनि हाम्रो कर्तव्य के हो भन्दाखेरि एउटा नागरिक भएको कारणले गर्दा, एउटा देशको नागरिक भएको कारणले गर्दा हाम्रो कर्तव्य के हो भन्दाखेरि त्यो नियम अनि कानुनलाई हामीले फलो गर्नुपर्छ, त्यसको अधीनतामा रहनु पर्यो, त्यसको अन्डरमा हामी बस्नु पर्यो। पुरानो नियमको पुस्तक तपाईँले पल्टाउनुहोस्, यर्मियाको पुस्तक। बेबिलोनीहरूले इजरायलीहरूलाई चाहिँ कब्जा गरेर लाँदै थियो। उनीहरू अब आफ्नो देश छोडेर उनीहरू अरूको देशमा जाँदैछ। इजरायलीहरू उनीहरू चाहिँ बेबिलोनको कब्जामा भएर बेबिलोनले उनीहरूलाई कैद गरेर उनीहरूलाई लगिराखेको बेलामा परमेश्वरले दिनुभएको वचन हो यो चाहिँ। अब त्यो देशमा गएर तिमीहरूले के गर्ने त? त्यो देश त तिमीहरूको होइन, तर पनि अब त्यो देशमा गएर तिमीहरूले कसरी जीवन बिताउने त? त्यो 4 देखि म पढ्छु, तपाईँले सुन्नुहोस्। सेनाहरूका परमप्रभु इजरायलका परमेश्वर कैदी बनाएर लगिएकाहरूलाई सबैलाई जसलाई मैले कैदी बनाएर यरूशलेमबाट बाबेलमा पठाएको छु, यसो भन्नुहुन्छ, घरहरू बनाऊ, तिनमा बस र बगैँचाहरू लगाऊ र तिनको फल खाऊ, विवाह गर अनि छोराछोरीहरू जन्माऊ अनि आफ्ना छोराहरूका निम्ति पत्नीहरू ल्याइदेऊ र आफ्ना छोरीहरू पतिहरूलाई देऊ र तिमीहरूले छोराहरू र छोरीहरू जन्माउन् कि तिमीहरू सङ्ख्यामा बढ्दै जाऊ र घटेर नजाऊ। 7ले भन्छ, अनि जुन सहरमा मैले तिमीहरूलाई कैद बनाएर पठाएको छु त्यही सहरको शान्तिको खोजी गर अनि त्यस सहरका निम्ति परमप्रभुलाई प्रार्थना गर, किनकि त्यसको शान्तिमै तिमीहरूको शान्ति हुनेछ। 8ले भन्छ, किनकि सेनाहरूका परमप्रभु इजरायलका परमेश्वरले यसो भन्नुहुन्छ, तिमीहरूको बीचमा भएका तिमीहरूका भविष्यवक्ताहरू र तिमीहरूका जोखाना हेर्नेहरूले तिमीहरूलाई धोका नदेऊन्, न त तिमीहरूका सपनाहरूको कुरा सुन, जुन सपनाहरू तिनीहरूले देख्न लगाउँछन्, किनकि तिनीहरूले चाहिँ तिमीहरूलाई मेरो नाउँमा झुटो भविष्यवाणीहरू गर्दछन्। मैले तिमीहरूलाई पठाएको होइन, मैले तिनीहरूलाई पठाएको होइन, परमप्रभु भन्नुहुन्छ। किनभने परमप्रभु यसो भन्नुहुन्छ, बाबेलका 70 वर्ष पुरा भएपछि म तिमीहरूलाई भेट गर्नेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। तिमीहरूप्रति मेरो भलो वचन पुरा गर्नेछु, किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु। ती खराबीका लागि होइनन्, तर तिनीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्, परमप्रभु भन्नुहुन्छ। सो यहाँ तपाईँले हेर्नुभयो भने इजरायलीहरू चाहिँ बेबिलोनमा जाँदै गर्दाखेरि परमेश्वरले के भन्नुभयो भन्दाखेरि उनीहरूलाई कैद गरेर लानेहरू, उनीहरूलाई कैद गरेर लाने बेबिलोनीहरूले बाबेलमा उनीहरूलाई लगिराखेको थियो। त्यो समयमा परमप्रभुले के भन्यो भन्दाखेरि तिमीहरू अब जाँदैछौ, तर गए पछाडि त्यो देशमा गएर के गर्ने त भन्दाखेरि दुःख मानेर एकदमै पिर मानेर बस्नु भनेको छैन। त्यहाँ जाऊ, आफ्नो लागि घर बनाऊ, आफ्नो निम्ति छोराछोरीहरूको निम्ति केटा खोजिदियो अथवा केटी खोजिदियो, विवाह गरिदियो, श्रीमान खोजिदियो, श्रीमती खोजिदियो, विवाह गर, नानीहरू जन्माऊ, घटेर होइन तर बढेर जाऊ, सङ्ख्यामा वृद्धि हुँदै जाऊ। अर्को तपाईँले हेर्नुभयो भने परमप्रभुले के भन्नुभयो भन्दाखेरि त्यो देशको निम्ति प्रार्थना गरिदियो, त्यो देशको शान्तिको निम्ति प्रार्थना गरिदियो। किन हामीले देशको निम्ति प्रार्थना गर्नु पर्यो? किन चाहिँ हामीले देशको निम्ति प्रार्थना गर्नु पर्यो र देशको निम्ति शान्तिको निम्ति परमेश्वरमा प्रार्थना गर्नु पर्यो भन्दाखेरि किनभने त्यो देश शान्ति भयो भने मात्रै हामी शान्तिसँगले बस्न सक्छौँ। परमप्रभुले यहीँ त्यही भन्नुभयो, किनकि त्यसको शान्तिमै तिमीहरूको के हुनेछ? शान्ति हुनेछ। अब देशै शान्ति भए पो होइन, त्यो देशको शान्ति कसले बनाउँछ भन्दाखेरि नियम अनि कानुनले बनाउँछ। नियम कानुन मात्रै बनाएर भएन, त्यसमा हरेक नागरिकको जिम्मेवार के हुन्छ भन्दाखेरि त्यो कानुनलाई चाहिँ उनले मान्नु पर्यो, त्यो कानुनभित्र उनीहरू बस्नु पर्यो, अनि मात्रै देश शान्तिले चल्छ। अनि जब देश शान्तिले चल्छ तपाईँ हामी शान्तिले बस्न सक्छौँ, हो कि होइन? त्यो कारणले गर्दा हाम्रो जिम्मेवार र कर्तव्य के हो भन्दाखेरि जुन देशको कानुन छ, ल छ, त्यसमा चाहिँ हामी मान्नु पर्यो, त्यसको अधीनतामा बस्नु पर्यो। किन भन्दाखेरि त्यसमै हाम्रो शान्ति पनि हुन्छ। परमेश्वर माथिबाट सुइँ आएर ल तँलाई शान्ति भनेर दिने होइन। त्यसको निम्ति परमेश्वर अघिबाटै संसारमा कसरी शान्तिमा जीवन जिउने भनेर सबै वातावरण बनाइदिएको छ। हामी चाहिँ त्यो फलो नगरेर हामी चाहिँ एकैचोटि ए माथिबाट आउँछ होला भनेर यस्तो गरेर बसिराखेको हुँदैन। त्यो जिउनु कसरी हो त्यो परमेश्वरले हामीलाई अघिबाटै बताइदिएको छ। त्यो कारणले गर्दा अब हामी पनि हाम्रो स्वर्गीय नागरिक छ, हामी स्वर्गको हौँ, तर हामी त्यहाँ स्वर्गमा छैन, हामी संसारमा छ। अब हाम्रो जिम्मेवार के हो भन्दाखेरि जुन देशमा छ हामी आफ्नो निम्ति जिउनु पर्यो। आफ्नो निम्ति त्यहाँनिर के गर्नु पर्यो भन्दाखेरि जसरी इजरायलीहरूलाई परमेश्वरले भन्नुभयो घरहरू बनाऊ। धेरै जस्तो एकदमै आत्मिक भएको मान्छेले के भन्छ, ए यो घर किन बनाउनु हौ, चाहिँदैन यस्तो घर, भोलि प्लाट्टै मरेर स्वर्ग गइहालिन्छ, किन चाहिएर, को बस्ने, किन्नु पर्दैन, खर्च गर्नु पर्दैन भन्छ। तर म कहाँ छु भन्ने कुरो उनीहरूले बिर्सिन्छ। त्यो कारणले गर्दा हामी त्यस्तो आत्मिक भइहाल्नु पर्दैन। एकदम हो म त भोलि गइहाल्छु भने त्यो हुन्छ नि, एकदम चिन्ता फिक्री नगर्नु भन्छ बाइबलले होइन, त्यसलाई चाहिँ उल्टो लिन्छ क्या। यहाँ के भनेको छ भन्दाखेरि आफ्नो निम्ति घर बनाऊ, आफ्नो बगैँचाहरू लगाऊ, मेहनत गर, परिश्रम गर त्यो देशमा। जब तिमीहरू त्यो गर्छौ भने के हुन्छ भन्दाखेरि अनि मात्रै तिमीहरू शान्तिमा जीवन बिताउँछौ। त्यो कारण हाम्रो कर्तव्य के हो भन्दाखेरि यो देशको नियम अनि कानुनको अधीनतामा रहनु पर्यो। किन भन्दाखेरि म खुसी हुनुको निम्ति होइन, तर यो सबैले चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरको आदर हुन्छ। आमेन। कतिको बानी छ यस्तो हेरेर रातो आउनु आँट्यो भने स्वाट्टै काटिने, धेरैको बानी हुन्छ, हो कि होइन? एक कोस टाढो हुन्छ है, एक कोस टाढो भएर पहेँलो बल्ल आँटेको हुन्छ, स्पिड उडाएर रातो झ्यापै आउँछ, त्यो बिचमा पुग्दा अघि काटिसकेको हुन्छ। त्यसले चाहिँ आदर हुँदैन। त्यो रातो लाइट किन बनायो? उसको निम्ति होइन, बनाउनेको निम्ति, हाम्रै निम्ति हो नि, हो कि होइन? एक्कासी रातोमा सुइँ क्रस गऱ्यो भने उताबाट स्याहीँ आउनेले के गर्छ? ड्याम्मै ठोकिन्छ, ती स्पोट डेड हुन्छ, कि आफ्नो खुट्टा भाँचिन्छ, कि गिदी जान्छ, टाउको छरपष्टै हुन्छ। त्यो के को कारणले हो? प्रार्थना कमजोरी भएर होइन। प्रभु 70को स्पिड लिमिट छ, हो कि होइन? घरबाट चाहिँ प्रार्थना गरेर गएको हुन्छ, प्रभु सुरक्षा दिनुहोस् है, बाटोमा, यात्रामा, चलाउनेको साथमा सबैमा यात्रामा यसो सुरक्षा दिनुहोस् भनेर एकदम आत्मिक भएर प्रार्थना गर्छ। 70 हुन्छ, 80 कुदाइदिन्छ, 90 कुदाइदिन्छ। अनि त्यो परमेश्वरको अनि काहीँ केही दुर्घटना भयो भने प्रभुले मेरो सुनेन हो, आज त प्रार्थना कमजोरी भयो भन्छ। कमजोरी भएर होइन नि, त्यो ल छ नि त, त्यहाँ देशको एउटा कानुन छ कि छैन, यति मात्रै कुदाउनु है, यो स्पिड लिमिट हो, यहाँबाट गयो भने चाहिँ तिमीहरूको स्पोट डेड हुन्छ है, यहाँबाट चाहिँ उता माथि नै काटिन्छ भनेर त्यो एउटा लिमिट बनाइदिएको, यति मात्रै हो यो। अनि हाम्रो चाहिँ के हुन्छ, ओभरटेक गरेर 70कोमा 80 उडाएर जान्छ, अनि पुलिसले पक्रिन्छ, टिकट दिन्छ, अनि कहाँबाट त्यो प्रार्थना सुनाइ भएन भनेर एकदम प्रभुलाई दोष दिन्छ। रातो आउन आँटेको चाहिँ सुइँ कटाइदिन्छ। स्टप साइनमा तपाईँहरू कतिको बानी छ स्टप नगरी हिँड्ने? धेरैको बानी हुन्छ। स्टप भनेको फुल्ली स्टप, त्यो मैलाले कसलाई पिरोल्ने हो? आफ्नै टाउनमा त आफ्नो सफा छैन भने त्यो आफै बिमार हुने हो। अनि टाउको दुख्यो, मार्गी लाग्यो प्रभु भन्छ, सरसफाइ चाहिँ बस्दैन, प्रभु भनेर ढोक्दा कहाँ हुन्छ? हुँदैन। त्यही भएर हाम्रो एउटा नागरिक भएकोले गर्दाखेरि हाम्रो सिटीमा होस्, स्टेटमा होस्, अथवा हाम्रो एउटा ठाउँमा होस्, तपाईँ हाम्रो कर्तव्य चाहिँ हामीले गर्नु पर्यो। फ्याँक्ने ठाउँमा फ्याँक्नु पर्यो, रोक भनेको ठाउँमा रोक्नु पर्यो, स्लो गर भनेको ठाउँमा स्लो गर्नु पर्यो, यति स्पिड हो भनेर भनेको छ भने स्पिड लिमिट हेर्नु पर्यो। यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि जब हामी त्यो फलो गर्छौँ भने यसले चाहिँ परमेश्वरको आदर हुन्छ। आदर त त्यसरी हुन्छ, अनादर कसरी हुन्छ भन्दाखेरि तपाईँ हामीलाई थाहा छ, सबै संसारलाई राज्य गर्नुहुने एकमात्र राजाहरूको पनि राजा हुनुहुन्छ, सबै रुल गर्नुहुने परमेश्वर हुनुहुन्छ, सबै अधिकारीहरूलाई खटाउने पनि परमेश्वर हुनुहुन्छ। भनेपछि परमेश्वर किन अधिकारीहरू दिनुभयो देशमा थाहा छ तपाईँलाई? किन बाइबलमा तपाईँले राजा पाउनुहुन्छ, सेनाहरू पाउनुहुन्छ? सो राजाहरू देशलाई किन दियो त त्यो समयमा? ओल्ड टेस्टामेन्टमा तपाईँले हेर्नुभयो भन्दाखेरि त्यो सबै कुराबाट एउटै मात्रै बुझाउन खोजेको भन्दाखेरि जसरी देशलाई राजाले चलाउँछ, जसरी देशलाई अधिकारीले चलाउँछ, त्यसरी नै सबै संसारले चलाउनु हुने चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ। आमेन।
यदि हामीले देशको कानुनहरू मानेन भने के बुझ्ने रहेछ भन्दाखेरि, ओ यो त क्रिस्चियन भन्छ, यसले त नियमै फलो गर्दैन। सो परमेश्वरको जो सोभरेन हुन्छ, परमेश्वरले जो सबैले रुल गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले डिक्लाइन गरिराखेको हुन्छ। किनभने रोमीको पुस्तकले हामीलाई बताउँछ कि कुनै पनि अधिकारीहरू यस्तो छैन जो चाहिँ परमेश्वरबाट होइन। सो परमेश्वरले नियुक्त गर्नुभएको, परमेश्वरले छान्नुभएको, परमेश्वरले पठाउनु भएको, जुन देशमा शान्ति कायम गर्नको निम्ति, जुन देशमा हरेक क्राइम्सहरूलाई रोक्नको निम्ति, यहाँ तपाईँले पहिलो पत्रुसमा हेर्नुभयो भने कुकर्मीहरूलाई दण्ड दिनको निम्ति खटाएको अधिकारीहरू हो। त्यो कारण हामी आफै चाहिँ के हुनु पर्यो भन्दाखेरि त्यसको अधीनतामा बस्नु पर्यो। रोमीको पुस्तक 13 अध्याय, हरेक मानिस उच्च अधिकारीहरूको अधीनतामा रहोस्, किनकि कुनै अधिकारी नै छैन जो परमेश्वरबाट गइन। जुन चाहिँ अधिकारीहरू छैन ती अधिकारीहरू परमेश्वरद्वारा नियुक्त गरिएका हुन्। यसकारण जसले अधिकारीहरूको विरुद्ध गर्छ, विरोध गर्छ, सुन्नुहोस् है, यसकारण जसले अधिकारीहरूको विरोध गर्छ त्यसले परमेश्वरकै विरोध विधिलाई विरोध गर्दछ। सुन्नुहोस् त, जसले अधिकारीहरूको अन्डरमा रहँदैन, अधिकारीहरूको अधीनतामा रहँदैन, नियम अनि कानुन उनीहरूले फलो गर्दैन भने उनीहरूले के गर्दो रहेछ भन्दाखेरि परमेश्वरले बनाउनु भएको विधिलाई नै उनीहरूले उनीहरूको त्यसको विरुद्धमा जाने रहेछ। अनि विरोध गर्नेहरूले आफैलाई दण्ड ल्याउँछ, किनकि शासकहरू असल कामहरूका निम्ति होइन तर खराब कामहरूका निम्ति डरका कारण हुन्। के तिमी अधिकारीसँग डराउन चाहँदैनौ? असल काम गर र तिमीले अधिकारीहरूबाट प्रशंसा पाउनेछौ। सो यहाँ तपाईँले हेर्नुभयो भने हरेक अधिकारीहरू चाहिँ परमेश्वरबाट खटाइएको पहिलो। अनि जसले अधिकारीहरूको विरोध गर्छ, जसले नियम अनि कानुनहरू आफ्नो देशको पालन गर्दैन, त्यसको अधीनतामा त्यो बस्दैन भने त्यसले के गर्दो रहेछ भन्दाखेरि परमेश्वरले बनाएको विधिको विरुद्ध जान्छ। यसको मतलब परमेश्वरको विरोध गर्नु हो। त्यो चर्चमा चाहिँ हलेलुया हलेलुया भनेर परमेश्वर धन्यवाद भनिरहेको छ, तर उहाँ जाँदाखेरि स्टप साइन फुत्तै काटेर गयो भने के हुँदो रहेछ? त्यो हलेलुया जति नै गाउनुहोस् न, त्यसको विरोध, परमेश्वरको विरोध गरिराखेको हुँदो रहेछ। त्यो मान्छे इन्डाइरेक्टली गरिराखेको हुँदो रहेछ। किन? किनभने नियम अनि कानुनहरू तपाईँले हेर्नुहोस् त, सबै देशको कानुनहरू कहाँबाट बनाइयो भन्दाखेरि बाइबलबाटै बनाइएको छ। अलरेडी परमेश्वरले दिनुभएको, हत्या नगर्नु, चोरी नगर्नु, छिमेकीको लालच नगर्नु, यी सबै कुराहरू बाइबलबाट निकालिएको कुराहरू हो। देशमा कानुन कहाँबाट आयो? यदि बाइबल छैन भने देशमा कानुनै हुन्थेन। यो सबै बाइबलबाट निकालिएको कुराहरू हो। अनि त्यसकै हामी फलो गर्दैनौँ, त्यसकै हामी पालन गर्दैनौँ, त्यसको अधीनतामा हामी बस्दैनौँ भने के हुँदो रहेछ भन्दाखेरि परमेश्वरको हामी विरोध गरिराखेको हुँदो रहेछ। अनि जसले विरोध गर्छ त्यसले के गर्छ भन्दाखेरि आफैमाथि के गर्छ अरे? त्यसले दण्ड ल्याउँछ। कसरी ल्याउँछ आफैमाथि? अघि मैले इक्जाम्पल दिएँ नि, 70 किलोमिटरमा 90 कुदाइदियो भने के हुन्छ? एक्सिडेन्ट हुन्छ नि। त्यो के को कारणले आयो? परमेश्वरले दिएको त होइन, त्यो त आफ्नै कारणले गर्दा आएको हो नि त दण्ड, हो कि होइन? त्यो कारणले गर्दा हामीले हिँड्दाखेरि, हामीले गर्दै गर्दाखेरि हामीले यो सोच्नु पऱ्यो कि this is right हो कि रङ हो, के यो देशको लागि सही छ, के यो देशको लागि मैले गर्दै गरेको कामहरू के ठिकै छ? इलिगल कुराहरू हामीले गर्नु हुँदैन जो चाहिँ देशलाई नोक्सानी पुऱ्याउँछ। अझ हामी परमेश्वर जो शान्ति हुनुहुन्छ, शान्तिको छोराछोरी भएपछि परमेश्वरले हामीलाई शान्ति दिनुहुन्छ भनेको छ, उहाँ शान्तिको राजकुमार हुनुहुन्छ भनेको छ। त हाम्रो कार्य कस्तो हुनु पर्यो भन्दाखेरि एक्ज्याक्टली त्यस्तो हुनु पर्यो, शान्ति कायम गर्ने हुनु पर्यो। आफ्नो वरिपरि, आफू बसेको ठाउँमा, आफू बसेको देशमा, आफू बसेको स्टेटहरू, सिटीमा, टाउनमा हाम्रो कर्तव्य के हो भन्दाखेरि एक एक नागरिकको जिम्मेवार यो हो कि त्यो टाउनको शान्ति चाहनु पर्यो। त्यो देशमा शान्ति कसरी कायम गर्ने त्यो खोजी गर्नु पर्यो। हामीले आफ्नो टाउनको हामीले के गर्नु पर्यो? आफ्नो ठाउँको भलाइ हुने कुराहरू गर्नु पर्यो। कुनै पनि क्राइम्स हुँदैछ भने त्यस्तो कुरालाई रोक्ने प्रयास गर्नु पर्यो, हाम्रो कर्तव्य त्यो हो। किनभने जसरी हामी स्वर्गको नागरिक बनिएका छौँ त्यसरी हामी बसेको ठाउँको पनि हामी एक नागरिक हौँ। त्यो कारणले गर्दा हाम्रो जिम्मेवार हो नागरिक भएपछि आफ्नो देशलाई कसरी स्वच्छ राख्ने कर्तव्य तपाईँ हाम्रो हो। अब यो भन्नुको मतलब के हो भन्दाखेरि अर्को फेरि एउटा शिक्षा हुन्छ जो चाहिँ के हुन्छ भन्दाखेरि देशको सबै अधिकारीहरूको अधीनतामा रहनुपर्छ, बाइबलले हामीलाई बताउँछ।
तर तबसम्म रहनु पर्यो जबसम्म ती कुराहरू अधिकारीहरूले अथवा कानुनहरूले हामीलाई त्यो गर्नु लाउँछ, जबसम्म कि बाइबलले हामीलाई नगर भनेको कुराहरू यदि कानुनले हामीलाई गर्नु लाउँछ भने चाहिँ हामीले गर्नु हुँदैन। फर इक्जाम्पल, मानिलिनुहोस् गे म्यारिज अहिले त भइराखेको छ नि त, होइन? ठाउँ ठाउँमा भइराखेको छ। अब देशले एलाउ गर्यो, गे म्यारिज गर्नु पाउँछ। अब चर्चको एउटा स्ट्यान्ड के हुन्छ त त्यसमा? देशले हामीलाई गे म्यारिज गर्नु भनेको छ भनेर हामी त्यसको अधीनतामा बस्ने हो कि या बाइबलले हामीलाई के बताउँछ? प्रचार नगर भनेर देशले हामीलाई प्रतिबन्ध गरिदियो, तपाईँ हाम्रो स्ट्यान्ड के हुन्छ त? ए, देशले भन्यो हामी प्रचार गर्नु हुँदैन भनेर चुप लाएर बस्ने हो कि त्यसमा हाम्रो स्ट्यान्ड के हुन्छ त? त्यो कारणले गर्दा हामी तबसम्म हामीले देशको कानुन मान्नु पर्यो जबसम्म हामीलाई देशले बाइबलले नगर भनेको कुराहरू हामीलाई यदि गर्नु लाउँछ भने चाहिँ त्यो सबै अधिकारीहरू खटाउने परमेश्वर जो हुनुहुन्छ उसको अधीनतामा बस्नु पर्यो। आमेन। यदि हामीले गे म्यारिज गर्नु लाउँछ भने बाइबलले हामीलाई एलाउ गर्दैन गे म्यारिज। त्यो कारणले गर्दाखेरि हामीले प्रचार नगर भनेको छ, तर बाइबलले हामीलाई के भन्छ? जाऊ प्रचार गर, हो कि होइन? सुसमाचार सुनाऊ। अब प्रचार नगरी बस्ने हो कि बाइबललाई फलो गर्ने हो? प्रेरितको पुस्तकमा तपाईँले हेर्नुभयो भने जब चेलाहरूलाई प्रचार नगर भनेर उनीहरूलाई भनियो, तब उनीहरूले के भने भन्दाखेरि, तपाईँहरू भन्दा पनि माथि जो हुनुहुन्छ उहाँले भनेको मान्नु कि तपाईँले भनेको मान्नु? तपाईँहरूलाई नियुक्त गर्नुहुनेको आज्ञा मान्नु कि तपाईँहरूको आज्ञा मान्नु? किनभने बाइबलले हामीलाई बताउँछ कि प्रचार गर। अझ पनि ठाउँ ठाउँमा हाम्रो प्रचारहरू गर्न पनि प्रतिबन्ध गरिएको छ। तर हाम्रो कर्तव्य के हो भन्दाखेरि, हो त्यस्तो ठाउँमा चाहिँ घिस्रो नै काटे पनि छोड्नु भएन। त्यस्तो ठाउँहरूमा चाहिँ प्रचार नगर भन्यो, तर हाम्रो कर्तव्य के हो भन्दाखेरि प्रचार गरिरहनु पर्यो। सेवा नगर भन्यो, तर हाम्रो निम्ति गरिराख्नु पर्यो। त्यस्तो परिस्थितिमा चाहिँ यदि हामी मर्नु पर्यो तापनि हामी पछि हट्नु हुँदैन, किनभने सबै अधिकारीहरूलाई पनि नियुक्त गर्नुहुनेहरूको अधीनतामा बस्नु पर्यो। तर यदि जुन नियम अनि कानुनहरू देशले बनाएको हुन्छ, यदि त्यो बाइबल विपरीत छैन भने हामी त्यसको अधीनतामा बस्नु पर्यो। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरको आदर हुन्छ। सो चाहे शासकहरूको अधीनतामा होस्, किनकि यिनीहरू कुकर्मीहरूको दण्डको निम्ति र असल गर्नेहरूको प्रशंसाको निम्ति पठाइएको हुन्। यदि उनीहरू छैन भने क्राइम्सहरू भइराखेको बेलामा कसले न्याय गर्ने, हो कि होइन? पुलिसहरू छैन भने तपाईँ मानिलिनुहोस् त, नेपालमा किन आगो लागि हुँदाखेरि सयौँ घरहरू जल्थ्यो, परबाट दमकल आउँथ्यो, एक कोस टाढोबाट, हो कि होइन? टिङ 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 गर्दै एउटा दमकल आउँथ्यो। त्यो आइसक्दाखेरि 15-20वटा घर उहिले जलिसकेको हुन्थ्यो। अनि त्यो सुई आएर छ्यास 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 मार्छ, मारिसक्दा पानी सिद्धिहाल्छ अब त्यो। अनि ल्याउनु जानु पऱ्यो पर खोला, सुइँ जाँदा अघि फेरि कतिवटा घर सल्केको हुन्छ, आउँदा कहाँबाट हुन्छ त? अनि एउटा सेक्टर डढेर ढुट्टो भइराखेको हुन्छ, दमकल एउटा। यहाँ तपाईँले हेर्नुहोस् त, आफ्नै घर अगाडि छ पानीको मूल, हो कि होइन? बाटो जतासुकै छ कुद्ने, गाडी कुद्ने। एभ्री टाउनमा पुलिस स्टेसन हुन्छ, पुलिसहरू घुमिराखेको हुन्छ। किन फोकटेमा किन उनीहरूले त्यो गर्नु पर्यो? तपाईँ अनि म सुरक्षित रहौँ, तपाईँ म शान्तिमा जीवन बिताउँ भनेर उनीहरूले त्यो जीवन, उनीहरूले त्यो गरिराखेको हुन्छ। अनि हाम्रै निम्ति उनीहरूले गरिराखेको छ भने हाम्रो कर्तव्य चाहिँ के हो त भन्दाखेरि त्यो देशको, त्यो ठाउँको हामीले पनि कानुनहरू मान्नु पर्यो, फलो गर्नु पर्यो। अर्काको निम्ति होइन, आफै शान्तिमा बाँच्नको निम्ति। अनि यसले चाहिँ प्रभुको आदर हुन्छ, किनकि परमेश्वरको इच्छा यही हो, तिमीहरूले असल काम गरेर मूर्ख मानिसहरूको अज्ञानतालाई चुप पारिदेऊ। तपाईँ हामी वाद विवाद गर्नु हुँदैन कानुनको कुराहरूमा। पुलिसले टिकट दियो 70 कुदाउँदा 80, ए किन दिइस् भनेर वाद विवाद गर्ने होइन। यो कुराहरू गर्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीलाई विश्वास नगर्नेले कसरी हेरिराखेको हुन्छ भन्दाखेरि, यसले भन्नु खोजेको के हो भन्दाखेरि, बोल्नु भन्दाखेरि व्यवहारले देखोस् कि यो चाहिँ साँच्ची नै त्यो परमेश्वरको आराधक रहेछ जो चाहिँ सबै संसारलाई राज्य गर्नुहुन्छ। आमेन। त्यो कारणले गर्दा हाम्रो जीवन जियाइले, हामीले गरेको हरेक कार्यले हामीलाई यही देखाओस् उनीहरूलाई कि साँच्ची नै यिनीहरूको परमेश्वर चाहिँ सर्वभौम परमेश्वर हुँदो रहेछ, सबैले रुल गर्नुहुने परमेश्वर हुनुहुँदो रहेछ।
साँच्चै नै चाहिँ स्वर्गको नागरिक भएको कारणले गर्दा पो रहेछ त यिनीहरू त देशको पनि एक नागरिकको जस्तो एउटा जिम्मेवार व्यक्ति भएर सबै कानुनहरू फलो गरिराखेको छ। त्यो कारणले गर्दा हाम्रो कर्तव्य त्यो हो। बाटोमा हिँड्दै गर्दा ट्र्यास लडिराखेको देख्नु उठाइदिनुहोस्। कसैले खाएर फ्याँकेको छ भने लगेर ट्र्यासमा हालिदिनुहोस्। हुनसक्छ हामीले ए यो त कस्तो खालको मान्छे हो भन्ला अरूले देख्दाखेरि, तर त्यो सबै कुराहरूले के गर्छ भन्दाखेरि परमेश्वरको आदर हुन्छ। त्यो कुराहरूले चाहिँ परमेश्वरको आदर हुन्छ। अनि देख्ने मान्छेले यही देख्छ, उनीहरूसँग वाद विवाद गर्नु भन्दाखेरि त्यो उनीहरूले हामीले गरेको कार्यलाई देखेर ओहो यो साँच्चीकै परमेश्वरको सन्तान रहेछ, चुनेको वंश रहेछ, यिनीहरू त पुजारी रहेछ, परमेश्वरको एउटा आफ्नै निज प्रजा रहेछ भनेर उनीहरूले थाहा पाउन्। सो 16मा तपाईँले हेर्नुभयो भने स्वतन्त्र मानिसहरू जस्तो तर आफ्नो स्वतन्त्रलाई होइन वैभवलाई झाकछोप गर्ने चिजहरूको प्रयोग नगर, तर परमेश्वरको दासहरू जस्तो। प्रभु येशू ख्रीष्टमा हामीले विश्वास गरे बाबत हामीलाई के भयो भन्दाखेरि हामी संसारबाट अथवा पापहरूबाट हामीले स्वतन्त्र पाएका छौँ। सो स्वतन्त्रतालाई हामीले त्यतातिर ढल्काउनु हुँदैन। वचनले के गर्छ अरे? स्वतन्त्र बनाउँछ भनेको वचन ठोकेर चाहिँ स्वतन्त्र छौँ हामी भन्दाखेरि जे पाए त्यही गर्दै हिँड्नु भनेको होइन। पापहरूबाट हामीलाई स्वतन्त्र बनाइदिनु भयो, छुटकारा पाएका छौँ। तर स्वतन्त्र भएकै कारणले गर्दाखेरि हामीले देशको एउटा कानुन चाहिँ स्वतन्त्रपूर्वक मान्नु पर्यो, तर त्यसलाई चाहिँ हामीले अर्को हिसाब लिनु भएन। आफूले गरेको क्राइम्सलाई ढाकचोप गर्नको निम्ति, क्राइम गर्नको निम्ति, फटा गर्दै हिँड्नुको निम्ति त्यो स्वतन्त्रतालाई हामीले प्रयोग गर्नु भएन। हाम्रो देशको हामी कानुन किन मान्छौँ? किनभने हामीलाई परमेश्वरले स्वतन्त्र बनाउनु भएको छ। आमेन। त्यतातिर चाहिँ ढल्काउनु पर्यो। स्वतन्त्र भयो भन्दैमा जे पायो त्यही गर्दै हिँड्ने होइन, तर स्वतन्त्र भए पछाडि चाहिँ अब देशको कानुन चाहिँ हामी एकदमै इमान्दारी हिसाबले हामीले मान्छौँ। आफ्नो ठाउँको हरेक कुराहरू हामी इमान्दार हिसाबले मान्छौँ, किनभने हामी स्वतन्त्र पारिएका व्यक्तिहरू हौँ। 17ले भन्छ सबैलाई आदर गर। एप्लिकेसन त्यस्तै हो, सबैलाई आदर गर, भाइबन्धुहरूलाई प्रेम गर, परमेश्वरको डर मान र राजालाई आदर गर। सबैलाई आदर गर्नु पर्यो, एउटा भनेको छैन यहाँ। तपाईँले यहाँ हेर्नु भने हरेक भनेको छ शासन पनि, एउटा शासन एउटा अधिकारीको रूपमा भनेको होइन, हरेक जति पनि छ देशमा उनीहरू सबैको अधीनतामा बस्नु पर्यो। यी कुराहरूले चाहिँ के गर्छ? परमेश्वरको आदर हुन्छ। त्यही कारणले गर्दा एकअर्कालाई हामीले प्रेम गर्नु पर्यो, परमेश्वरको डर मान्नु पर्यो। डर भनेको उहाँलाई आदर गर्नु पर्यो। अनि आफ्नो देशको जुन प्रतिनिधित्व गरेर जुन देशलाई चलाइराखेको छ उनीहरूको अधीनतामा आफूलाई सुम्पिनु पर्यो। अनि सबै कुराहरू हामी जब गर्छौँ अनि मात्रै परमेश्वरको आदर हुन्छ। आमेन। सो हामीले सिक्नुपर्ने कुरा त्यो हो, हामी देशको नागरिक हौँ, जसरी हामी परमेश्वरको दया भएर हामी मान्छौँ, दयामा के अरे डरमा हामी जीवन बिताउँछौँ, त्यसरी नै हामी पनि हरेक देशको कानुन मान्नु पर्यो। सर्टकट कुद्नु भएन है, सर्टकट हिँड्नु भएन है। आजभोलि धेरै हाम्रो के हुन्छ भने इलिगल कुराहरू हामी गरिराखेका हुन्छ। पैसा कमाउने बाटो धेरै हुन्छ, तर कति मान्छेले चाहिँ के गर्छ भन्दाखेरि सर्टकट अपनाउँछ। एकदम छिट्टो यताबाट गयो भने छिट्टो पैसा कमिन्छ भन्ने हिसाबले हामीले जो चाहिँ देशले लागू गरेको छ। तपाईँलाई थाहा छ नेपाल दोकानहरूमा जानुभयो भने कुनामा गएर ट्याकट्याक गरिरहेको हुन्छ। त्यसमा यदि विश्वासी जाँदैछ भने नो है, हुँदैन है, त्यो लिगल्ली होइन। त्यो लिगली भने किन लुकाएर पुरा कुनामा एकदम 5वटा दैलोदेखि उतापट्टि राखिराखेको हुन्छ हो कि होइन? एउटा दैलो होइन, 5वटा दैलो राखेको हुन्छ, दैलो उता दैलो पुरा एकदम कुनामा नदेख्नेमा राखिराखेको हो। त्यस्तो ठाउँमा नेपालीहरू जाँदैछ भने, हामी विश्वासीहरू जाँदैछ भने जानु हुँदैन, किनभने त्यो लुकिएको ठाउँमा बस्नुको निम्ति होइन है परमेश्वरले हामीलाई स्वतन्त्र दिएको। स्वतन्त्र भएको मान्छे भन्छ तर एकदम कुनामै बस्नु रुचाउँछ हाम्रो मान्छेहरू, I don't know. त्यो कारणले गर्दा त्यस्तो कुराहरूमा हामी जानु भएन। जुन कुराले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि आफू शान्तिमा हुँदैन, आफ्नो देश आफ्नो ठाउँमा शान्ति कायम हुँदैन। त्यो कुराहरू छ भने के हुन्छ? क्राइम्स हुन्छ, हो कि होइन? खेल्छ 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 अनि लापा खेल्छ, लापा खेलेपछि के हुन्छ? अशान्ति भयो नि। हारेपछि जसलाई रिस उठ्छ, माऱ्यो भने पो पैसा आयो भने पो खुसी हुँदै ऊ पैसा आयो पैसा, हार्दै गएपछि रिस उठ्छ, रिस उठ्छ, झोक चल्छ, त्यहाँबाट एक घुसी दिन्छ, त्यो पक्लक पुक्लुक बनाउँछ। बिचरा पुलिसलाई रिपोर्ट गराउन भन्दाखेरि त्यो अब त्यो लिगली छैन, लुकाएर गरिरहेछ। अनि त्यो पनि त्यो साउजी पनि अशान्ति, लापा खेलेर गर्ने अशान्ति, एक दिँदाखेरि घुसीमा कति दाग बसेको त्यतै अशान्ति, घरमा गयो त्यो हारेको झोकमा, परिवारमा गयो त्यतै अशान्ति। अनि त्यो कारणले गर्दा हामी आफैले आफैलाई निहालेर हेरौँ कि मैले कतिको नियम कानुनहरू फलो गरिराखेको छु, कतिको म अधीनतामा बसिराखेको छु। यदि हामी बसिराखेको छैन भने हामी एउटा देशको नागरिक भएको कारणले गर्दा हाम्रो जिम्मेवार हो कि हामीले त्यो कुराहरू फलो गर्नु पर्यो, जसले चाहिँ परमेश्वरको आदर हुन्छ। आमेन।